रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने निर्वाचन आयोगले मिति तय गरिसकेको छ। निर्वाचन मिति तोकिएसँगै मतदाता नामावली संकलनको कार्य स्थगित गरिसकिएको छ। 79 सालको निर्वाचनपछि विभिन्न ठाउँमा उपनिर्वाचनहरू सम्पन्न भइसक्दा अहिलेको पटकको सिट जोगाउन नै ठूला दललाई मुस्किल परेको अवस्थामा रूपन्देही 3 को निर्वाचनप्रति सबैको चासो बढेको छ। 79 सालमै ठूला दलहरूबीच नै महागठबन्धन बनाएर चुनावी प्रतिस्पर्धा भएको थियो। 79 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट निर्वाचित दीपक बोहराको निधनपछि हुन लागेको उपचुनावमा कुन कुन दलले कसलाई उम्मेद्वार बनाउँदैछन् भन्ने चासोको विषय बनिरहेको छ। उपनिर्वाचन मिति घोषणा भएसँगै राजनैतिक दलहरूको सरगर्मी बढेको छ। उपनिर्वाचनको तयारीमा सबैजसो राजनैतिक दलहरू लागिसकेका छन्। खास गरी राप्रपाले जितेको यो क्षेत्रमा राप्रपाले आफ्नो विरासत जोगाउन ठूलो चुनौती छ। राप्रपाद्वारा उपनिर्वाचन परिचालन कमिटी गठन। स्वर्गीय दीपक बोहराको यो क्षेत्रमा आफ्नो सिट सुरक्षित गर्न चुनौतीपूर्ण रहेको राप्रपाले उपनिर्वाचन परिचालन समिति गठन गरिसकेको छ। बिहिबार मात्रै पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति गठन गरेको हो। निर्वाचन समितिमा प्रदीप उदय, ताहिर अली र निरञ्जन थापा सदस्य छन्। केन्द्रीय कार्य सम्पादन समितिले निर्वाचनको आवश्यक प्रक्रिया र तयारी प्रारम्भ गर्न जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। यसअघि चुनावका बेला बिरामी भई बोल्न समेत नसक्ने अवस्थामा रहेका बोहरा चुनावी मञ्चमा देखिने मात्र गरेका थिए। त्यसैले आफ्नै बलबुताले बोहराले चुनाव जितेका थिए। अब यो सिट जोगाउन रूपन्देहीमा राप्रपाका अरू हस्ती देखिँदैनन्। त्यसैले उनकै परिवारका सदस्यलाई राजनीतिमा ल्याउने रणनीतिमा राप्रपा छ। स्वर्गीय बोहराका दुई श्रीमती, दुई छोरा र एक छोरी छन्। जेठी श्रीमती मन्जुतर्फका छोरा गौरव र कान्छीतर्फ प्रज्वल छन्। गौरव पेसाले पाइलट हुन् भने प्रज्वल इन्जिनियर। गएको चुनावमा दुई छोराहरूका साथै नातिनीहरूले बोहरालाई साथ दिएका थिए। परिवारको सदस्यलाई नै अघि सारेर सहानुभूतिको भोट बटुल्ने योजना राप्रपाको छ। रूपन्देहीका पराजित उम्मेद्वार सबै एमालेका आकांक्षी। यो निर्वाचन क्षेत्रमा नेकपा एमालेबाट उम्मेद्वार बन्ने होडमा नेताहरूको दौडधुप केन्द्रमा सुरु भइसकेको छ। आफ्नो टिकट फुत्काउन जिल्लादेखि केन्द्रका नेताहरू लागिरहेका छन्। यो क्षेत्रमा एमालेबाट खिमलाल भट्टराई, दधिराम नेउपाने, भरत पोखरेल आकांक्षी छन्। भैरवाको सिद्धार्थ नगरपालिकाका पूर्व मेयर हरि अधिकारी पनि लबिङमै छन्। तर एमालेबाट खिमलालको सम्भावना प्रबल रहेको स्थानीय नेता कार्यकर्ताहरूको बुझाइ छ। कंग्रेसमा संस्थापन र इतर पक्षको लडाईँ। नेपाली कंग्रेसबाट रूपन्देही 3 को उम्मेद्वार फुत्काउन नेताहरूको लबिङ तीव्र छ। कंग्रेसका संस्थापन र इतर पक्षका नेताहरू टिकटको जोडबलमा छन्। यसअघि पार्टी सभापति शेरबहादुर देउवा पक्षका बालकृष्ण खाँड उम्मेद्वार थिए। उनी बोहरासँग झिनो मतले पराजित भएका थिए। उनी भुटानी शरणार्थी प्रकरणमा बदनाम भए। उनीसँगै प्रमोद यादव, वासुदेव घिमिरे, भरत शाह, तुलसी प्रसाद चौधरी पनि टिकटको लबिङमा छन्। सबैजसो गएको निर्वाचनमा रूपन्देहीका विभिन्न क्षेत्रमा उम्मेद्वार भई पराजित भएका हुन्। खाँडले पुनः टिकट नपाएको खण्डमा संस्थापन पक्षले शाहलाई अगाडि सार्ने निश्चित छ। माओवादीमा कुलमान घिसिङको चर्चा। रूपन्देहीमा कसले कसलाई उम्मेद्वार बनाउने हो चुङ्गो लागिसकेको छैन। तर सबै दलमा विभिन्न व्यक्तिहरूको चर्चा भइरहँदा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणबाट केपी ओली सरकारबाट बर्खास्तीमा परेका कुलमान घिसिङलाई उम्मेद्वार बनाउने चर्चा छ। अघिल्लो निर्वाचनमा उज्यालो अभियानका नायक भनेर माओवादीले कुलमानको तस्बिर बनाएर सामाजिक सञ्जालबाट प्रचार गरेको थियो। घिसिङ माओवादीबाट उम्मेद्वार बन्न तयार होलान् कि नहोलान् अहिले नै भन्न सकिने अवस्था भने छैन। रासोपाबाट देउवाका प्रतिस्पर्धी सागर ढकालको चर्चा। 79 सालको आम चुनावमा कंग्रेस सभापति शेरबहादुर देउवाको क्षेत्रमा चुनाव लडेर चर्चामा आएका सागर ढकाल रूपन्देही 3 को उपचुनावमा लड्ने तयारीमा छन्। यसअघि स्वतन्त्र उम्मेद्वार भएका ढकाल यसपालि भने रासोपाको नजिक हुन खोजिरहेका छन्। रासोपाबाट उम्मेद्वारको तय भइसकेको छैन। रूपन्देही 3 को उपचुनावमा उम्मेद्वार टुङ्गो लगाउन भन्दै बिहिबार पार्टी कार्यालय वनस्थलीमा सचिवालय बैठक बसेको थियो। बैठकमा योग्य उम्मेद्वार छनौट गर्ने प्रस्ताव पेश भएको छ। यसअघि जस्तै यसपालि पनि सोही विधि मार्फत आइतबारको बैठकबाट उम्मेद्वार छनौट गर्ने रासोपाको तयारी छ। चर्चामा रहेका ढकालले सामाजिक सञ्जालबाट आफू उम्मेद्वार बन्ने संकेत गरिसकेका छन्। चितवन 2 मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत रहेको भन्दै ढकालले अब करिब 90,000 मतदाता रहेको रूपन्देही 3 मा 62,000 मत पार गरेर नेपालको इतिहास रच्नुपर्ने सामाजिक सञ्जालमा लेखेका छन्। यो रूपन्देही 3 को मात्र नभई देशकै चुनाव भएको ढकालको तर्क छ। यस्तो थियो 79 सालको निर्वाचन। गत आम चुनावमा राप्रपाबाट दीपक बोहराले 36,717 मत प्राप्त गरी यो क्षेत्रबाट निर्वाचित भएका थिए। उनीसँग कंग्रेसका बालकृष्ण खाँड मात्र 2,681 मतले पराजित भएका थिए। माओवादीबाट खाँडलाई र एमालेबाट बोहरालाई नै सहयोग भएको थियो। एमाले र माओवादीका उम्मेद्वार नहुँदा बोहरा र खाँड नै मुख्य प्रतिस्पर्धी देखिएका थिए। यो क्षेत्रमा रासोपाले जितबहादुर गुप्ता तेलीलाई उठाएको थियो। यस्तै जनमत पार्टीबाट प्रमोद कुमार राउत र नागरिक उन्मुक्ति पार्टीबाट तुलसी प्रसाद थारू चुनावी मैदानमा थिए। दलीय उम्मेद्वारसँगै अन्य 11 जना स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।